Hello guys, good morning. आज चाहिँ हाम्रो विकली धरान रनको 700 विक्स कम्प्लिट हुन लागिरहेको छ अनि म यलम्बरसम्म जानु लागेको छु। सबैजनाले हेर्दै गर्नुहोला। हट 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 हट। हेलो स्टिङ्की। आज त आकाश चाहिँ यहाँ यलम्बर पुगेको। आया, रनको लागि हामी यहाँ ब्यानरहरू लाँदैछौँ नानीहरूसँग। उनीहरूलाई गाह्रो पनि भयो होला बोक्दा। कोही कोही रन गर्दै हुनुहुन्छ पर पर। यहाँ सेटअप गर्दै हुनुहुन्छ दाइहरूले रनको लागि। अनि यो हामी पुगाउनु लाग्यौँ। यहाँ हाम्रो रनरहरू आज के भएर थोरै आउनुभएछ। फेरि गर्नु त, गर्नु त। दाइ, मर्निङ।
Morning, morning.
Morning.
Morning फुपू भन न।
गुड मर्निङ नानी।
गुड मर्निङ भन न।
आउनुहुन्छ, रन गर्नुहुन्छ र आफ्नो सपोर्ट देखाइदिनुहुन्छ। त्यसकारणले आज हामी 700 फर्स्ट विकमा प्रवेश गरिसकेका छौँ। त्यसको लागि फेरि पनि एकपटक यहाँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रो इन्टायर धरान रन टिमको तर्फबाट यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र सो म फेरि पनि एकपटक जानकारी गराउन चाहन्छु, तपाईँहरूले हरेक हप्ता कुदे बापत 20 weeks, 50 weeks, 100 weeks, 200 weeks र अब 500 विक्सको पनि टी सर्ट तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूले आफ्नो रन रेजिस्टर भएअनुसार हरेक हप्ता आएर यदि तपाईँहरूको 20 weeks, 50 weeks, 100 weeks cross गर्नुभएको छ भने सोही अनुसारको टी सर्ट क्लेम गर्न सक्नुहुनेछ। र अब हामी केही क्षणमा हाम्रो कार्यक्रम सुरुवात गर्ने नै छौँ। त्यसै गरी
ए ल चढ म भ्लग बनाउँछु।
धरान वडा नम्बर 8 का प्रतिनिधित्व गरेर पाल्नुभएका श्री सावित्रा परियारज्यूलाई पनि विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फोटो पत्रकार श्री प्रतीक चामलिङ राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी छल खबरका सम्पादक भोला श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हिबिस्कस स्कुलका व्यवस्थापन अध्यक्ष श्री गङ्गा राम राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यलम्बर सामुदायिक वनका सल्लाहकार श्री बलराम राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी क्लिक धरानका सम्पादक श्री रोहित राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो धरान रन समुदायका सल्लाहकारज्यूहरू श्री रमु राईज्यू, श्री लोक लिम्बूज्यू, श्री गोपाल राईज्यू, त्यसैगरी श्री विकी पोदारज्यू, यहाँहरू सम्पूर्णलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जति गएको है
अब भने हामी राष्ट्रगानको तर्फ लागेका छौँ। सो रन पश्चात चाहिँ हाम्रो कार्यक्रमलाई निरन्तरता दिने यहाँहरूलाई बाध्यता गर्दछु। धन्यवाद।
अल्लाह ल्याएको है। अरू बेला यति धेरै मान्छे आउँछ होइन, आज छैन। अब हामीहरू बस्ने, अब रनरहरू जानुभयो, अब बस्ने। दिदी रन नगर्नु भएको? ए होइन त नानीहरू।
यही हो त रनिङ भनेको। तिमी जस्तै सानो सानो नानीहरू पनि रनिङ गर्छ नि त।
फ्रुटी त घटै छ। के अरे उत्तम, तिमी त आउनै छोड्यो त। चाहिँ 700 कम्प्लिट भएकोमा
आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष श्री सन्तोष काफ्लेज्यूको पनि उपस्थिति रहेको छ।
यहाँ चोकोबन पनि छ, यो नानीहरूलाई दिने हो हामी।
उहाँलाई पनि म।
नआउनु भएको आज? ए बिस्तारै बिस्तारै, यहाँ बिस्तारै लाउनु। यहाँ आउनु न यता। कहाँ? ए ल अनि जाउँ न त। जाऊ। काँडै सिद्धि अरे। बिसु के के नभन्नु है, यहाँ म भरे भ्लगमा हाल्छु, सब निस्कला नि। म त चेक गर्दिनँ त। ए बिस्तारै। हाम्रो ह्यान्डसम धरान रनका भोलिन्टियरहरू यहाँ दुईजना। यहाँ हेर सान्जु।
सन्तानहरू र सुरक्षाकर्मीहरूले शहादत प्राप्त गर्नुभएको छ। यो आमूल परिवर्तनको लागि भएको यो आन्दोलनप्रति शहीद हुनुहुने सम्पूर्ण व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकमा रहनुहुने शोकाकुल परिवारप्रति भावपूर्ण समवेदना प्रकट गर्न चाहन्छु। र धरान रन 2061 सालमा सुरु भएको जस्तो मलाई लाग्छ। तत्कालीन अवस्थामा बेलायतमा सेनामा कार्यरत नेपाली हाम्रा भान्जा सन्तोष राईज्यूले धरान रनको सुरुवात गर्नुभएको थियो।
Hello Melvin.
त्यो तत्कालीन अवस्थामा म यो यलम्बर सामुदायिक वनको अध्यक्ष थिएँ। मलाई आएर यहाँबाट कार्यक्रम गर्नको लागि उहाँले अनुमति माग्नुभयो। यहाँबाट तिनकुनेसम्म हामी धरान रनको कार्यक्रम सुरु गर्छौँ र निरन्तर रूपमा रहनेछ। हजुरले यहाँ हामीलाई स्थान उपलब्ध गराइदिनु भन्नुभयो। ठिक छ, हामी अब समुदायको लागि काम गर्नेछौँ र यो दिनु पऱ्यो रिबन काटेर भन्नुभयो। म त अचानक त्यहाँ आइपुगेको थिएँ। त्यसपछि अनि अरू कार्यक्रममा अतिथिहरू होला नि त भनेको मैले, होइन कसैले पनि बोलाएन, हजुर आइपुग्नु, हजुरले काट्दैन भन्नुभयो। मैले रिबन काट्दैन उद्घाटन सुरु भएको थियो। मैले त्यति बेला एक शब्द पनि राखिनँ। उहाँले केही बोलिदिनुहुन्छ मामा भन्नुहुन्थ्यो, म हतारमा भित्र कामको लागि आइरहेको थिएँ। मैले एकै शब्द नराखिकन रिबन काट्दै उहाँहरू 12-15 जना कतिजना भाइ बहिनीहरूसँग त्यहाँ रनिङको लागि तयारी गर्दै भइसकेको हुनाले र हाम्रो सम्पूर्ण नेपालीहरूको स्वास्थ्यको लागि राम्रो गर्ने भएको हुनाले यो रन धरानबाट विस्तार भएर म देख्छु अहिले तररा रन अरे, लेटाङ रन अरे, के के दमक रन अरे, होइन, त्यसरी राखिरहेको छ र विस्तार भइरहेको छ। त्यसो भएको हुनाले यो स्थापना गर्नुहुने, त्यो परिकल्पना गर्नुहुने व्यक्तिप्रति म सम्मान गर्न चाहन्छु र यसलाई निरन्तरता दिनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई, महानुभावहरूलाई पनि म सम्मान गर्न चाहन्छु। र आगामी दिनमा पनि दौड चाहिँ लाभदायक हुन्छ भनेर वृद्धदेखि बच्चासम्मलाई अहिले धरानमा रनिङ गराएर दौडाएर एउटा पहिचान स्थापित गरिसक्नु भएको छ यो धरान रनले धरानको। यसको निरन्तरताको लागि र भविष्यसम्म यो कार्यक्रम चलिरहोस् भनेर म हार्दिक शुभकामना पनि दिन चाहन्छु। किनकि हामीले हरेक व्यक्तिले, समुदायले काहीँ न काहीँ र कुनै न कुनै क्षेत्रबाट राष्ट्रको लागि, समाजको लागि योगदान पुर्याउनु पर्छ। त्यही सन्दर्भमा धरान।
र यस आज धरान रन 2700 हप्ता पुगेको अवसरमा उपस्थित हुनुभएका प्रमुख अतिथि सन्तोष काफ्लेज्यू, नेपाल पत्रकार महासङ्घ सुनसरीका विशेष अतिथि धरान वडाका प्रतिनिधिको उपस्थितिले गरेर हामी 700 हप्ता चाहिँ पुरा गर्न गइरहेछौँ र आगामी दिनहरूमा नि यहाँको अपेक्षा राख्दै यस धरान रनले विभिन्न क्षेत्रहरूतिर जस्तै 2000 स्थापनाकाल 2011देखि स्मसम्म 2011देखि सञ्चालन गर्दै आएको यहाँलाई अवगत गराउन चाहन्छु र यहाँलाई सर्वविदितै छ। र हामीले विभिन्न कार्यक्षेत्रहरूतिर यस धरान रनले कार्यक्रम गर्दै आएर छ र वार्षिक कार्यक्रम चाहिँ हामीले वार्षिक उत्सवको रूपमा चाहिँ हामीले फागुन दोस्रो हप्ता चाहिँ मनाउने गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। अनि यस स्पाइनल कर्ड इन्जुरी लगायत माथि पुनर्जीवन केन्द्र र।
Thank you for watching.